आयोजना परियोजनाको खरिद योजना आर्थिक वर्ष सुरुमा तय गरी सो आर्थिक वर्षको असोज महिनाभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने गरी कानुन तथा संरचनागत व्यवस्था मिलाउने। 2 नम्बरमा आयोजना छनौट र प्राथमिकरण सुदृढ गर्न पूर्व तयारी नभएका आयोजनामा बजेट प्रस्ताव र विनियोजनलाई निरुत्साहित गर्नका साथै हरेक वर्ष नयाँ र साना एवं टुक्रे योजनाहरू थप्ने प्रवृत्तिको अन्त्य गर्ने गरी बजेट तर्जुमा हुनुपर्ने। वाह, 2 नम्बर गजब रहेछ। तीन तहका सरकारहरू बीचमा आयोजना वर्गीकरण, तर्जुमा र छनौट सम्बन्धी मापक, मापदण्ड र आधार कायम गर्दै आयोजनाहरू नदोहोरिने व्यवस्था हुनुपर्ने। 4 नम्बर छ, योजना परियोजना तथा राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्दा बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्डको पालना सुनिश्चित गर्ने। 5 नम्बर छ, योजना परियोजनाको तयारी, तालिकीकरण, प्राथमिकीकरण, वर्गीकरण, छनौट, कार्यान्वयन आदि राष्ट्रिय योजनामा ब्याङ्कको, फेरि एकचोटि पढ्छु, योजना परियोजनाको तयारी, तालिकीकरण, प्राथमिकीकरण, वर्गीकरण, छनौट, कार्यान्वयन आदिमा राष्ट्रिय योजना ब्याङ्कको भूमिका थप प्रभावकारी बनाउने। राष्ट्रिय योजना ब्याङ्क भनेको के रहेछ मैले बुझिनँ। पुँजीगत खर्च बढी भएका मन्त्रालयहरू र ठुला आयोजनाहरूको पुँजीगत खर्च बढाउनका लागि योजना प्रमुखहरूसँग भएको कार्य सम्पादन सम्झौता बमोजिम कार्य सम्पादन भए नभएको अनुगमन गरी प्रभावकारी ढङ्गले दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने। 7 नम्बरमा छ, बजेटमा समावेश गरिने योजनाहरूका हकमा पूर्व तयारी, भौगर्भिक अध्ययन तथा क्षेत्रीय सन्तुलनको समेतको विश्लेषण गरी विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेका आर्थिक र वित्तीय रूपमा सबल र कार्यान्वयन गर्न सकिने आयोजनालाई मात्र छनौट गरी बजेटमा समावेश गर्ने। राष्ट्रिय गौरवका आयोजनाहरू तथा ठुला योजना परियोजनाहरूलाई समयमा नै सम्पन्न गर्न मन्त्रालयगत, स्थानीय तहगत तथा सम्बन्धित निकायबीच आवश्यक समन्वय तथा सहज बनाउँदै गुणस्तरीय रूपमा निर्धारित समय अवधिमा नै सम्पन्न हुने व्यवस्था गर्ने। 9 नम्बर, राष्ट्रिय गौरवका आयोजना तथा ठुला आयोजना परियोजनाहरू निर्माण अवधिभर आवश्यक पर्ने कच्चा पदार्थ, मसिनरी, श्रमिक, वन क्षेत्र लगायतका प्राकृतिक स्रोत उपयोग जस्ता विषयको सुनिश्चितता उपलब्ध गराउने व्यवस्था हुनुपर्ने। 10 नम्बर, राष्ट्रिय गौरवका आयोजना तथा ठुला योजना परियोजनाहरू समय सीमा अगावै सम्पन्न गर्ने निर्माण कम्पनीहरूलाई आयोजना लागत र समय बचतका आधारमा नगद अनुदान, कर छुट एवं सम्मान लगायतका प्रोत्साहन दिने नीति अवलम्बन गर्नुका साथै समय सीमा अगावै योजना सम्पन्न गर्ने कर्मचारीलाई समेत प्रोत्साहन दिने व्यवस्था गर्ने। 11 नम्बर, निर्माण कम्पनीहरूको वार्षिक रूपमा तेस्रो पक्षबाट रेटिङ गराउने र यस्तो रेटिङलाई आयोजना ठेक्का लगाउँदा कम्पनीको कार्यक्षमता मूल्याङ्कनको आधारको रूपमा लिने व्यवस्था मिलाउने। 12 नम्बर, उत्पादन बढाउन सहयोग पुग्ने गरी मात्र सडक योजनाहरू छनौट गर्ने, निर्माण भइसकेका भौतिक पूर्वाधारमा आधारित भएर उत्पादन बढाउने कार्यक्रम ल्याउनु पर्ने। 13, वित्तीय सङ्घीयता अन्तर्गत तीन तहका सरकारहरूका बीचमा रेभिन्यू सेयरिङ मात्र नभई रेस्पोन्सिबिलिटी सेयरिङ हुने गरी सामाजिक सुरक्षा खर्च साझेदारी मोडल अनुसार वितरण गर्न उचित हुने देखिन्छ। यस्तो व्यवस्थाले सामाजिक सुरक्षा खर्च वास्तविक लक्षित वर्गसम्म पुग्ने र यसको वितरण थप प्रभावकारी हुने देखिन्छ। हाल राजस्व सङ्कलन आवश्यकता अनुरूप नभइरहेको अवस्थामा सरकारले थप वित्तीय साधनको व्यवस्था गर्न सरकारको स्वामित्वमा रहेको सार्वजनिक संस्थानहरूको सेयर 50% भन्दा बढी सरकारी स्वामित्व हुने रहने गरी बाँकी सेयर सर्वसाधारणलाई बिक्री गर्ने वा सम्बन्धित संस्थान आफैले ऋणपत्र जारी गर्ने गरी वित्तीय व्यवस्था गर्न सक्ने व्यवस्था मिलाउन आवश्यक रहेको। ल, यो सरकारी संस्थानहरूको 50% भनेको 49% सर्वसाधारणलाई देऊ अथवा ऋणपत्र जारी गर भनौँ। 14 नम्बरमा। 15 नम्बरमा छ, निजी क्षेत्रले लगानी गर्ने गरी र निश्चित अवधिसम्म निर्माता आफैले सञ्चालन गर्ने र तत्पश्चात सरकारलाई हस्तान्तरण गर्ने गरी विभिन्न पूर्वाधार निर्माणका योजनाहरू छनौट गरी अगाडि बढाउनु पर्ने भनेर 15 नम्बरमा छ। यो 15 र अघि 20 गरेर 35वटा सुझाव चाहिँ सरकारलाई राष्ट्र ब्याङ्कले दिएको रहेछ। मैले पढेर सकेँ। यसमा लगभग यो वित्त सम्बन्धी, सरकारी वित्त सम्बन्धी दुईवटा कुराहरू छन् 14 र 15 नम्बरमा, जुन हाम्रो सेयर बजारलाई छोएको मैले मेरो सरस्वती आँखाले देखेको। र मौद्रिक तथा वित्तीय क्षेत्रतिर हेऱ्यो भने 11 नम्बर र 19 नम्बर चाहिँ विशेष छन्, अरू पनि छँदैछन् छन चाहिँ। र 20 नम्बर पनि विदेशी विनिमय डेरिभेटिभ सम्बन्धी छ। ल, मैले पढेर सकेँ, विश्लेषण तपाईँहरू गर्नुहोस्, जिन्दगीमा तपाईँहरूको जय होस्। ल,
पोहोरको र यसमा त केही फरकै देखिन्न त राजु सर, किनभनेदेखि जति कुरा अहिले सरले भन्नुभयो त्यो कुरा सबै पोहोर परार नै हामीले सुनिसकेको हो, त्यो गर्छ। तर अब यहाँ संसदबाट दुई तिहाईले पास गर्नुपर्ने, कोही बहुमतले पास गर्नुपर्ने चिजहरू छ, त्यो त मुखले मात्रै भन्ने हो, कार्यान्वयन त अहिलेसम्म केही पनि भएको छैन। त्यही पोहोरकै कुराहरू दोहोरिए जस्तो लाग्छ मलाई त। नयाँ कुरा के छ त भन्नुहोस् त?
होइन माधवजी, अब कुरा कस्तो भने अब कति चिज चाहिँ फर्मल अप्रोच पनि लिनुपर्छ। राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयलाई आफ्नो तालुक अड्डालाई तालुक अड्डै भनौँ पठाउँदा कति चिज फर्मालिटीको पनि विचार गर्नुपर्छ। अब जुन अरूभन्दा नि यो 15वटा पछिको जुन सरकारी वित्त सम्बन्धी कुरा भन्नुभएको थियो नि अहिले जुन 15वटा, त्यसमा चाहिँ खालि अरू सरकारी वित्तहरू ती भनेका हाम्रा कन्भेन्सनल हामीले जहिले पनि लेखेकै लेखेकै पठाएकै, तपाईँ हामीले पठाएको सबैजनाले पठाएका त्यो बजेट भाषणमा नै आउँछ, भोलि पनि आउँछ, बजेट भाषणमा नै आउँछ। त्योभन्दा नि अहिले चाहिँ राष्ट्र ब्याङ्कले प्रोफेसनल अप्रोचमा के दियो भने देशको चाहिँ सरकारको चाहिँ पुँजीगत खर्च चाहिँ 10 महिना बितिसक्दा पनि जम्मा 34% भएको अवस्थामा यसका संरचनात्मक सुधार गरी पुँजीगत खर्च भने ठोस आधार निर्माण गरी तत्अनुसार आयोजना प्रमुखहरू छानिनु पर्ने भनेर राखिदिनु पर्ने कि। आयोजना प्रमुखलाई चाहिँ फेरि 5 वर्ष त भने 1 वर्ष मिनिमम 1 वर्ष त बस्नु दिनु पर्यो नि यार, नभए त के गर्ने हो उसले? त्यो चाहिँ अरू केही चिज चाहिएन। हाम्रो सरकारी यो सरकारी वित्तमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको हाम्रो पुँजीगत खर्च नै भएन के। पुँजीगत खर्च भनेको that is development budget, हाम्रो विकास निर्माण नै भएन, पैसा रोटेट भएन, हाम्रो यताबाट गयो ट्याक्सको रूपमा गयो, त्यो फर्केर आएन बजार। त्यो ठेकेदारहरूकोमा, निर्माण ठेकेदारहरूकोमा आउँथ्यो, अर्को ठेकेदार कुन सप्लायर्सकोमा आउँथ्यो, कुनकोमा आउँथ्यो, कुनकोमा आउँथ्यो। यो गाडी अब कति सरकारी गाडीहरू पनि किन्छन्, लोकल गाडी, त्यो गाडी अटोवाला र उसमा जान्थ्यो, त्यो पैसै गएन के, पैसा त्यहाँ गएर जाम भयो। पुँजीगत समय यो फेरि तलब खाएर त्यो पैसा निस्किएको छैन, तलब खाएर निस्किने पैसा अर्कै हो। यो भनेको तलब खाएर निस्किने पैसा तपाईँले हामीले दाल भात खाएर सक्यौँ, तर यो भनेको त काम हुनु पर्यो त्यहाँ फिल्डमा काम हुनु पर्यो। फिल्डमा काम नभए त यो पैसा त सकिँदैन। यो त डेभलप, यो त काम केही नभए त एक रुपियाँ पनि एक सुका पनि खर्च हुँदैन यसमा त।
अब त निस्केला नि त सर, अब निस्केला नि, यतिन्जेल ढिला गरे भए पनि अब त निस्केला नि त।
ल मानिलियो हो। अब त्यो 15वटा बुँदा भन्दा चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने यदि म चाहिँ गभर्नर भइदिए भए हालको विद्यमान परिस्थिति हेर्दा 10 महिनासम्म पनि 34% मात्र पुँजीगत संरचना खर्च भएको अवस्थामा आगामी बजेटमा बजेट कार्ययोजना तथा नीतिमा यो पुँजीगत खर्च हुने संरचनात्मक सुधार र क्लियर रेस्पोन्सिबिलिटीको अविलम्ब भदौ महिनाभित्र पुरा गर्नुपर्ने भनेर दिन्थेँ। म त त्यस्तो अलि टाइम बाउन्ड पनि हुन्छु क्या, म त होइन भने नै चाहिन्छ क्या मलाई त। अब कहिले हो कहिले हो यिनले भनेको कुरा हो नि, ओ माधवजीले भने जस्तो एनआरएन ल्याउने भने त सुनेकै 5 वर्ष भइसकेको छ, सुनेकै 5 वर्ष भइसकेको छ। ओके, I stop here. अरू तपाईँहरूको अब त्यो
यस्तो हो नि सर, त्यसो त अब सुनेको जति समय भएको भए पनि सुन्नु न सुन्नु यस्तो।
त्यो मात्रै होइन प्रकाश सर, अर्को कुरा के छ भनेदेखि जुन आयोजनाहरू छनौट गर्ने अनि प्रमुखहरूलाई जिम्मेवारी दिने भनेको छ। यहाँ त अब एउटा सरकार आयो भने त्यो प्रमुख 5-4 वर्षलाई तोकिया हुन्छ, अनि 6 महिनामै अर्को ठाउँ पठाइदिन्छ, फेरि अर्को आउँछ, अर्कोलाई बुझ्नै टाइम लाग्छ। त्यो जुन प्रमुखहरू जुन ठाउँमा बस्नुपर्ने हो त्यो प्रमुखलाई पूर्ण कार्यकाल गर्नै दिँदैनन् सर। यहाँ ऊहरूले नेताहरूले आफ्नो सहायक पर्ने मान्छे ल्याउँछन्, आफू मन्त्री चेन्ज भयो कि अनि त्यहाँको प्रमुख पनि चेन्ज हुने, त्यसले गर्दाखेरि विकास त यस्तै ताल हो भनेदेखि विकास त हुँदैन सर।
त्यो जे होला यो के अरे एउटा पोइन्ट के अरे विदेशी लगानीकर्ता भन्ने कुरा जति समय कुरा चलेको भए पनि त्यो आजको भोलि नै हुने भन्ने कुरा त पक्कै पनि थिएन र फेरि हिजो अस्तिको वर्षमा भएन भन्दैमा आउँदो वर्षमै नहुने भन्ने कुरा त छैन नि। यो त बिस्तारै हुँदै जाने कुरा हो, प्रस्ताव गर्दैछ, प्रोसेसिङमा लगेको कुरा हो एउटा कुरो। दोस्रो कुरो ठिकै छ, हामीलाई आजको भोलि 3 महिनापछि किन ल्याइदिनु पर्यो? इन्डेक्स 5000 कटेपछि ल्याइदियोस् न, बल्ल ठिक हुन्छ फाइदा।
हेर्नुहोस्, अब कुरा चाहिँ के हो भने यहाँ हाम्रो
त्यति गर्दा गर्दै 5000 पुग्यो होला, 5000 पुगेपछि ल्याइदियो भने थप थप सपोर्ट भइहाल्छ झन्।
5000 कट्न त तिनीहरू चाहिन्छ भन्ने, 5000 कटे तिनीहरू भने त मिलेन नि। 5000 कट्न चाहिँ एनआरएन चाहिन्छ भन्ने, 5000 कटे ल्याइदिन्छ भन्ने फेरि भोलि नमिल्ने होला नि।
भने झन् कायदा भयो भनेको त्यतिखेर गनेर त्यहाँ इन्डेक्स हेरेर दिन गनेर त भने होइन, त्यो टाइमिङ त्यस्तो पर्न गयो भने त झन् कायदा भयो त नि।
त्यो कायदा त हुन्छ, तर त्यो पाँच न तर एनआरएन भन्नेमा चाहिँ धेरै पैसा
अनि सर एनआरएन फेरि नेप्से
काइदै भयो, काइदै भयो।
त्यस्तो कायदा
एनआरएन के अरे 5000 कटेपछि आएपछि हामीलाई टोपी लगाइदियो भन्ला नि सर, त्यसरी त्यस्तो पनि
सही हो एनआरएन।
ए त्यो त यस्तो सर, अब त्यो वनको बाघले खाने नखाने मनको बाघले खाने भने चाहिँ त पहिले तिनी तथा नाम सोचेर त किन बस्नु?
भएन नि त।
अब त बजारमा खेल्नै सक्दैन, भिड्नै सक्दैन भन्ने मान्छे त बजारमा किन बस्नु? त्यो त क्षमता होला नि, सिक्लान् नि, नसिकेकाले सिक्छन्। हेन्जो बरु हुनुहुन्छ, उहाँ जस्तो मान्छेले सिकाउँछन्, त्यतिखेर अझै एक्स्ट्रा केही सिक्न पर्ने रहेछ भने होइन, नभएदेखि मान्छे आफै पनि यहाँ खप्पिस छन् होइन, उल्टो एनआरएनलाई टोपी लगाइदिएर रमाउन पनि सक्लान् होइन, जे पनि हुन्छ नि।
एनआरएनलाई सिकाउन चाहिँ हेन्जोब्रालाई लगाइदिनु पर्छ हामीले नेपालबाट।
त्यो त सिक्नको कुरो यस्तो
एनआरएनलाई सिकाउने त हाम्रो बन्टु छ नि, बन्टुले
विदेशी लगानी
खेल्न सिक्नु पर्यो।
सिकाउँछ।
ल्याउनलाई क्रस बोर्डर लिस्टिङ नगरी सम्भवै छैन। क्रस बोर्डर लिस्टिङको व्यवस्था हुनु पर्यो। त्यसको लागि हाम्रो सफ्टवेयरमा चाहिँ विकास गरिनु पर्यो। अहिलेको 3 करोडको सफ्टवेयर 28 करोडमा किनेको सफ्टवेयर हो। भारतमा चाहिँ हजुरको चाहिँ बिएससी र उसले नेसनल एक्सचेन्जले किनेको सफ्टवेयर बनाएको 1 अर्ब भारूको सफ्टवेयर छ। त्यो खालको आउनु पर्यो अनि मात्रै हुन्छ त्यो, नत्र भने के यो सम्भवै छैन नि।
यो त प्रोसेसको कुरा हो नि त्यो त।
आउनु त प्रत्यक्ष अप्रत्यक्ष रूपमा त आइरह।
अब बाटो खुल्ला गर्ने, अहिलेको त बाटो खुल्ला गर्ने तर्खर हो नि त, आज कि भोलि आइहाल्ने त होइन नि त।
मेन भनेको क्रस बोर्डर लिस्टिङ नभएसम्म सम्भावना एकदमै न्यून हुन्छ। किन भन्दा यहाँ आउनु पर्यो, भिसा सिसा दुनियाँ प्रक्रिया, मान्छे सानो लगानी गर्न उहाँबाट आउने, अनि फेरि अब हजुरको यहाँको कानुनी प्रक्रिया अब सबै पुरा गर्नुपर्ने। ठुलो लगानीकर्ता अरू नै जस्तो अब इकोनोमिक ग्रोथ भएको एकदम ग्रोइङ इकोनोमी भएको मुलुकहरूमा लगानी गर्न चाहन्छ यस्तो मुलुकमा भन्दा अब भारत जस्तो, ब्राजिल जस्तो जुन राइजिङ
होइन, त्यो त यस्तो हो, लगानी गर्न चाहने नचाहने त्यो उनीहरूको हातको कुरो होइन सर।
चाइना जस्तो राइजिङ इकोनोमीहरूमा जान्छ।
यस्तो पनि हो कि त्यो उनीहरूले लगानी गर्न चाहने नचाहने कुरो त उनीहरूको कुरा, तर बाटो त खुल्ला भयो भने त होइन, कोही त इच्छुक पनि आउन पायो नि त,
हो, त्यही त
सब प्रमोटर
राम्रो चिज।
क्रस
सेयरहरू अब पब्लिकमा आउँछ, त्यही हो पब्लिक, फेरि त्यही हो पब्लिकलाई अब कसरी लिएर आउँछ यो प्रमोटर सेयरहरू? 1% भन्दा ब्याङ्कको सेयरहरू, अब प्रमोटर सेयरहरू पब्लिकमा कसरी लिएर आउँछ यिनीहरूले? अब 100 रुपियाँमै लिएर आउँछ कि अब कतिमा लिएर आउँछ पब्लिकमा यो प्रमोटर सेयरहरू?
कहाँबाट आयो त्यो कुरो?
यसमै हो सर।
मैले अनि सुन्न छुटाएछु कि केही, कहाँबाट आयो यो कुरो फेरि त्यो नहुने कुरो कि अघि के पढ्दा छुटेको थियो र मैले सुन्न छुटाएछु क्या?
त्यो त बाफिया, उहाँले भने बाफियाको कुरा हो, बाफियाको कुरा, बाफिया ऐनमा संशोधन भएको छ।
त्यो बाफियाको कुरो, माफिया उहाँ माफियाले खाइसके प्लक्कै, अब के पिर गरिरहेको हो रे माफियाको, माफियाले खाइसके यही चिन्ता।
एलेक्स सरलाई उहाँ डङ्का पिट्नु छ नि त उहाँलाई पनि, अझै केही आफ्ना झन्डीमार भिराएर आफूले उतातिर जान नभ्याएर होला नि त।
यस्तो कुरो चाहिँ खास कुरो चाहिँ के हो भने सरकारलाई यस्तो राम्रो सुझाव दिन सक्ने चाहिँ यो राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति बनाउँदा चाहिँ के को आलु खान्छ भनेर क्वेसन आएको छ है सरहरू। यहाँ उसमा यसको उत्तर पनि दिनु होला रे भनेर यहाँ क्वेसन आएको छ
के को आलु भन्ने हुन्छ र?
राष्ट्र ब्याङ्कले
आलु त आलुकै
चार्टमा।
दिएको हुन्छ।
हुन्छ होला नि।
राष्ट्र ब्याङ्कमा भएका, राष्ट्र ब्याङ्कको जुन दाहिने हात भएका, जुनले आफ्नो खल्ती आफूलाई राम्रो हुन्छ, राष्ट्र ब्याङ्कले उनीहरूसँग कमिसन खाएर राष्ट्र ब्याङ्कले उनीहरूकै नीति अर्थ मन्त्रालयमा पठाउने हो।
आफूले त
यो कुनै पनि राष्ट्र ब्याङ्कले आफ्नो नीति पठाउँदै पठाउन, ओरिजिनल नीति जुन देश जनतालाई चाहिएको छ।
हो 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 हो, सही हो, सही हो।
यो त ठुलो व्यापारीहरूको लागि कुन कुन व्यापारीलाई राम्रो हुन्छ, कुन व्यापारीहरूको धेरै पैसा छ, यो सबै उनीहरूले हेरेर कुन कम्पनीलाई राम्रो हुन्छ, कुन व्यापारीलाई राम्रो हुन्छ, त्यही नीति अनुसार राष्ट्र ब्याङ्कमा पठाउने हो सर। तपाईँहरू नेपालमा।
त्यो चाहिँ हो है। पोहोर पनि तपाईँको बजेटमा शेरबहादुरको छोरालाई चाहिँ सेनिटाइजको बारेमा त्यही गरे होइन त, त्यो चाहिँ ठिक हो है।
अनि प्रोमोटर सेयर त्यो बाफिया अनुसार त्यो 2%लाई 1%मा घटाउँदाखेरि
शेरबहादुरको पो छोरा थियो, प्रचण्डको त छैनन्, टेन्सन लिन पर्दैन।
सुन्नु न, ए राजनजी एकछिन सुन्नु,
कस्तो यहाँ आएर नि मोबाइलै हेर्ने के आउनु,
त्यो बाफिया अनुसार त्यो 2%लाई 1%मा घटायो भने त्यो प्रमोटरै भएर बिक्री हो क्या, त्यो सर्वसाधारण भएर बिक्री होइन।
अनि किन आएको त घरमै बस्नु नि। त्यो तिनजना।
100मा ल्याउने कि 150मा ल्याउने कि त्यस्तो कुरा ल्याउने होइन। त्यो उनीहरूले प्रमोटर सेयर आफ्नो अब त्यो लागु भयो भने यही अनुसार लागु भयो भने अनुसार लागु हुँदैन। त्यो चाहिँ अब संशोधित भएर केही भएर लागु होला, भए पनि के कसरी हुन्छ भिन्नै कुरा हो, अथवा लागु नै नहोला। अनि यो भयो भने चाहिँ प्रमोटरै रूपमा उनीहरूले प्रमोटरकै रूपमा बेच्न पर्ने हो, त्यसलाई चाहिँ पब्लिक बनाएर बेच्ने होइन। उनीहरूले प्रमोटर सेयर चाहिँ सेलमा राख्दैन। अहिले प्रमोटर सेयर ब्याङ्कले राख्छ नि त, प्रभु कुमारीको प्रमोटर सेयर बिक्री छ, जुन पनि ब्याङ्कको बिक्री छ भनेर राखेको हुन्छ नि, त्यसै गरी बिक्रीमा राख्ने हो। प्रमोटर सेयरै किन्ने मान्छेले किन्ने हो। त्यो आएर यहाँ हाम्रो सेकेन्डरी मार्केटमा आउँदैन त्यो सेयर, त्यो हाम्रो त्यो पब्लिक भएर आउँदैन त्यो सेयर। त्यो पब्लिक भएर त्यो बाफियाको 1% पब्लिक भएर आउँछ भनेर त्यो तर्सिनु पनि पर्दैन, कसैलाई थाहा छ भने त्यो तर्साउन खोज्न नि हुन्न त्यो हिसाबले।
सही कुरो
त्यो प्रमोटरकै रूपमा बिक्री, अहिले पनि त प्रमोटरको रूपमा सेयर बिक्री भइरहेछन् नि त।
एकदम।
त्यो त प्रमोटरलाई टाउको दुखाइ हो, उनीहरूको सप्लाई बढ्दाखेरि उनीहरूको चाहिँ बरु भाउ घट्छ, त्यसमा पब्लिक सेयरको चाहिँ पब्लिक भएर आउने होइन। अब त्यसको सप्लाईबाट अलिकति 2-4 रुपियाँ यता नि फरक पर्ला, त्यो भिन्नै कुरा हो। किनभने अब उनीहरूको प्रमोटरले चाहिँ घटाएर बेच्न पर्दा अब उनीहरूसँग पब्लिक सेयर छ भने त्यसलाई चाहिँ के गर्छन् भन्ने कुरा भिन्नै कुरा हो, नत्र भने त्यो पब्लिक भएर आउँदैन थियो। कन्भर्ट गर्ने होइन, त्यो त घटाउने हो, उनीहरूको स्टेक घटाउने हो, कन्भर्ट हुने होइन। कन्भर्ट हुने भने चाहिँ गुफलको जस्तो अस्ति अर्को कुन इन्सुरेन्सको त्यो सूर्यज्योतिको चाहिँ कन्भर्सन भएको थियो नि, हो त्यस्तो, त्यो चाहिँ कन्भर्सन चाहिँ पब्लिक भएर त्यसरी आउँछ। अब त्यो स्टेक घटाउँदाखेरि चाहिँ उनीहरूले प्रमोटरकै रूपमा बेच्नुपर्छ।
अनि आरबी सर जस्तो एनआरएनलाई लगानीको बाटो खुल्यो भनेर भनेको छ, अस्तिको बजेटमा नै तपाईँको प्रष्ट भनेको छ एनआरएनलाई चाहिँ म्यानुफ्याक्चरिङ र हाइड्रो पावरमा लगानी गर्ने भनेर प्रष्ट खुलेको थियो, अहिले त त्यो पनि भनेन अझ।
अहिलेसम्म होइन। एनआरएनलाई त अब लगानी गर्नलाई त पहिल्यैबाट पनि त्यति गाह्रो छैन। अब लिगल रूपमा खुले पनि उनीहरूले पनि अहिले हामीले बजार 5000 भएपछि आओस् भनिरहेको थियौँ नि, उनीहरू पनि बजार न्यून छ तल छ भने चाहिँ उनीहरूले लगानी गर्न इच्छा देखाउने हो क्या। माथि गएको बजारमा उनीहरूले नै लगानी नगर्लान्। त्यसकारण संस्थागत लगानीकर्ताहरू अथवा व्यक्तिगत ठुला पैसा भए आयो भने यस्तै बेलामा आउने हो क्या, बजार तल भएको बेलामा आएर उनीहरू किनेर बस्ने।
हामी त पहिले होइन त एनआरएनहरूलाई त हाइड्रो पावर म्यानुफ्याक्चरिङमा पहिल्यैदेखि मलाई त धेरै वर्ष अगाडि नै विदेशी कम्पनीहरूले त हाम्रो यहाँ हाइड्रो पावरहरूमा लगानी गरिरहेको थियो। अब एनआरएनहरूलाई त पहिल्यै दिएको हो नि।
सेयर मार्केटमा आउँदा पनि यस्तै बेलामा आउने हो। पाकिस्तानमा चाहिँ विदेशी लगानी एकदम बढ्यो भनेर न्युजहरू आइरहेको छ नि, मार्केट माथि जाने नै उहाँ चाहिँ आइरहेको छ। अब के कसरी आयो त्यो भिन्नै कुरा हो।
यस्तो हो, अहिले आएको चाहिँ एनआरएनलाई दिने मात्रै होइन, एनआरएनलाई चाहिँ यहाँबाट पैसा कमाएको पैसा चाहिँ सहज ढङ्गले लाने व्यवस्था पनि मिलाइदिनु भनेको हो क्या अहिले चाहिँ।
हो, त्यो भयो भने राम्रो हुन्छ, उनीहरूले आएर लगानी गर्छन् हाम्रो विविध सेक्टरमा।
त्यो हो,
अब कसैले सेयरमा गर्लान्, कसैले हाइड्रोमा गर्लान्, कसैले गर्लान्,
त्यो पैसा चाहिँ लाने व्यवस्था चाहिँ राम्रोसँग मिलाइदिनु भनेर सुझाव दिएको छ क्या आजकोमा चाहिँ।
त्यो भयो भने त ठिक हो, नत्र एनसेल रोएर गएको हामीले देखेका छौँ भने यहाँबाट लगानी गर्यो गर्यो, यहाँबाट बेचेर जाँदाखेरि एनसेल रोएर गएको होइन त, मुद्दा लड्नु पर्यो उहाँ गएर, त्यस्तो चाहिँ नहोस्।
त्यो भयो भने राम्रो।
रोएर होइन होला दाइ, रोएर होइन, रोएको रुनुपर्ने बाध्यता भएको भए त मुद्दा हार्दैन थियो, जित्थ्यो होला त है। मुद्दा हारेको हो, छलेर गएको चाहिँ भन्न सकिन्छ होला, रोएरै गएको चाहिँ नभनौँ। अनि अर्को कुरा, यो राष्ट्र ब्याङ्कले दिएको सुझाव हो, म यो ऊ चाहिँ होइन, सरकारले निकालेको होइन, यो राष्ट्र ब्याङ्कले दिएको सुझाव मात्रै हो।
रोएरै गएको हो नि त्यो, रोएरै गएको। उसले आफ्नो पैसा लिएर जान नपाएपछि टिभी सुनुवा उसले अर्को कम्पनीलाई आफ्नो सेयर होल्डिङ बेचेर एनसेलबाट अनि तपाईँको मेरो सेयर के अरे त्यो बेला एनसेलको नाम अर्कै थियो, तपाईँको अर्कै थियो, त्यो नामै अर्कै थियो। त्यसबाट बल्ल एनसेल भएको त त्यो बेला अर्कै थियो, त्यो सिमको नामै अर्को थियो त्यो।
त्यो त पहिला मेरो सेयर थियो, अनि यो एकजेटा कम्पनीले किनेपछि एनसेल राखेको त हो नि।
अनि त्यही भएको त हो नि सर, त्यो आफ्नो पैसा लिएर जानु नपाउँदा एक्जिटालाई बेचेको त हो नि सर त्यो बेला। त्यो बेलाको कम्पनीको नाम अर्कै थियो त, त्यो कम्पनीको नाम पनि अनि सिमको नाम पनि अर्कै थियो।
त्यो त युरोपियन कम्पनी थियो क्या, एउटा युरोपियन कम्पनी थियो।
सर पैसा लान नपाएर होइन कि त्यो गरेको, उनीहरूको आफ्नो कस्तो हुन्छ नि, उनीहरूलाई लाइसेन्स दिएको हुन्छ यति वर्ष चलाउने, त्यसपछि चाहिँ अनि कम्पनी हस्तान्तरण गर्नुपर्ने भन्ने नियम छ नि त। त्यो नियम अनुसार उनीहरूले लागु
पैसा लान दियो, तर कस्तो भयो भने पैसा लैजान उसले पाउने हो, तर यहाँ मुद्दै मुद्दा हाल्दैन उसको पेन्डिङ भयो त। त्यो पैसा उसले भनेको समयमा लैजानै पाएन त, सबै यहाँ मुद्दै मुद्दाले।
उसले यहाँ छ नि त, एनसिएलले पुरा पैसा पनि नतिरेको र उसले आफ्नो उसको जुन लाइसेन्स त्यो पनि खारेज हुने समय हुन आँटेको र नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने स्थितिमा चाहिँ उसले त्यो बेइमानी गर्न खोजेको भएर चाहिँ त्यस्तो मुद्दै मुद्दा परेको हो क्या उसलाई।
होइन
सरले भनेको अहिलेको
हो।
होइन सर, त्यो बेला होइन, एनसेल के अरे टाइम सकिन लागेको चाहिँ अब कति 2 वर्ष जति बाँकी छ क्यार।
कुरा हो त सर, त्यो अहिलेको कुरा हो। आजभन्दा मैले हजुरलाई 15 वर्ष अगाडिको सर, त्यो 15 वर्ष अगाडिको कुरा।
एनसेलको 5 वर्ष जति बाँकी छ, कति बाँकी छ, 25 वर्षको लाइसेन्स हो उसको, त्यो कुरो क्लियर छ, उनीहरूलाई सबै कुरो थाहा छ। त्यो पहिला बेच्नेले पनि कस्तो भने पहिला बेच्ने कम्पनी पनि यस्तै यस्तै चाहिँ भर्खरै विकसित देशमा गएर चाहिँ कम्पनी खडा गर्ने, कम्पनीलाई बनाउने अनि अर्को ठुलो कम्पनीलाई बेच्ने, त्यस्तै खालको। हामी नि यहाँ सटरमा चाहिँ यसो टाकटुक गरेर पसल थाप्ने, अनि त्यहाँबाट चाहिँ 4-5 लाखमा बेच्ने सिस्टम हुन्छ नि। त्यो पहिला कम्पनी पनि त्यस्तै, युरोपियन कम्पनी त्यस्तै खालको नयाँ ठाउँमा गएर बनाउने ओर्ने, 2-4 वर्ष रन गर्ने, राम्रो नाफा देखाउने अनि ठुला कम्पनीलाई बेच्ने, त्यस्ता किनबेच भइरहन्छ। उसले यहाँ लान नदिएर बेचेर हिँडेको होइन, उसले पनि अब पछि उसले स्टडी गर्यो नि त, पछि गएर दूरसञ्चार सेवामा चाहिँ बढी कम्पिटिसन हुनसक्छ, यिनीहरूले अरूलाई लाइसेन्स दिन सक्छ, मलाई फाइदा नहुन सक्छ। अहिले एकदम बुममा भयो होला, एकदम मस्त नाफा कमायो, 40-50 करोड वर्षको नाफा कमायो होला, मैले राम्रो मूल्यमा अर्कालाई बेचेँ भन्ने हो नि त, मलाई राम्रो हुन्छ भनेर उसले राम्रोसँग फाइदा खायो, बेच्यो हिँड्यो। करको लफडा चाहिँ उसले नाफा गरेको गेन ट्याक्स तिर्नुपर्ने हो, त्यो लफडा चाहिँ अब यहाँ हाम्रो नेताहरूले अन्न नखाएको हुनाले गर्दाखेरि यसले यसैको टाउकामा तिर्ने भन्ने ऊ कम्पनी, यो कम्पनीले चाहिँ बेच्नेले तिर्ने भन्ने लफडामा यता र उता गरेर यिनीहरूले जम्मै गरेर त्यो चुनाव खर्च उठाउने गरी त्यो स्वाहा बनाएर सिद्ध्याए। त्यो चाहिँ अब राम्रोसँग आएन होला, त्यो के के भयो अब त्यो 2-3 वर्ष 3-4 वर्ष अगाडि कुरा भयो। अनि त्यस कारणले त्यो सबै कुरा क्लियर हुनाले टर्म एन्ड कन्डिसन सबै थाहा छ, झुक्क्याएको केही पनि छैन।
सबै कुरा थाहा भएर अब उनीहरूले चाहिँ सरकारको मातहतमा आउने नै हो, आउने नै। त्यो हाइड्रो पावर जस्तै रहेछ क्या त्यसको सिस्टम भनौँ न। अब हाइड्रो पावर नि 25-30 वर्ष रहनु भएपछि त सरकारको आउँछ नि त हातमा, त्यस्तै आउने नै हिसाब किताबमा उनीहरूले बेचेर हिँडेको हो। अब त्यसलाई उनीहरूले अब थपथाप गर्न कोसिस गरेका थियो होला, सकेनन् होला। अब हिँडे यहाँ सक्ने थपथाप गरेर दियो भने फेरि त्यो अख्तियारमा जान्छ, मुद्दा पर्छ, त्यसको श्री सम्पत्ति सिद्धिन्छ, त्यो पनि आँट गर्दैनन् क्या। लुकेर शान्ति र खाँदाखेरि चाहिँ यहाँ मान्छेहरू भट्टाभट पक्रिरहेछन् सरकार चेन्ज भइरहँदाखेरि। अनि त्यस्ता कुरामा चाहिँ अहिले यताउता गरेर दियो भने भोलि गएर चाहिँ त्यो मुद्दा पऱ्यो भने अहिले त्यो विकल्प पौडेल के के पौडेल भने सबै तानिरहेछन् नि बिस्तारै बिस्तारै यता। त्यही भएर अहिले डराउन थालेका छन् मान्छेहरू। अब त्यस अहिले हत्तपत्त त्यस्तो चाहिँ त्यसको गद्दारै हुने काम चाहिँ गरिहाल्न चाहिँ अलि आँट गर्दैनन् अहिले पछिल्लो समय।
यसमा त आरबी सर हाम्रो तिनजनै पार्टीको ठुलो नेताहरूको पनि नाम आएको हो नि त सर यो एनसेल।
हो, अब त्यो चुनाव ताका बाँडेर खायो के के भनेको छ, अब कसरी मिलायो खोइ, अब चुप तै चुप मै चुप भयो, उसले नि बेचेर हिँडे जस्तो गरिसक्यो, अब सिद्धियो अब त्यो कुरा।
अनि आरबी सर, अघि राजु सरले समाचार भन्दाखेरि त 7500 अङ्क जस्तो बढ्ला थियो। अहिले हामीले समीक्षा गर्दाखेरि त खार्ला खुल्लुक्क 20-25 अङ्क मात्रै बढ्ला जस्तो भोलिको मार्केट होइन सर?
समाचार कतिखेर भन्नुभयो राजुजीले? म त भर्खरै जोइन भयो।
अघि सबै पढेर सुनाउनु भएको थियो त राजु सरले, बुदाहरू सबै पढ्नु भएको थियो।
म जोइन भयो, मैले केही थाहा पाइनँ है। ल जसरी भए नि बढ्यो भइहाल्यो नि, थोरै धेरै थोरै जे जे भयो नि। अनि तपाईँले त्यो
राष्ट्र यस्तो यस्तो हो, राष्ट्र ब्याङ्कले उसलाई के अरे अर्थमन्त्रीलाई पठाएको त सुझाव हो कि अर्थ मन्त्रालयलाई पठाएको सुझावहरू चाहिँ यस्तो यस्तो गर्नु भनेर दिएको सुझाव चाहिँ अघि पढ्नु भएको थियो कि।
ए ल राम्रो पोजिटिभ रहेछ नि, भइहाल्यो।
खै मेरो लगानीमा त 110, 12, 15वटा छ नि त हौ मेरो लगानीमा त।
शेयर मार्केटमा रोडमा ल्याउँदा केही भन्यो राष्ट्र ब्याङ्कले सब गरेको त यो राष्ट्र ब्याङ्कले हो नि त। हाम्रो मार्केटलाई त जति दुःख दिएको त राष्ट्र ब्याङ्कले जति दुःख कसले दिएछ र? अनि उसले त्यस्तो पठायो भनेर के अहिले अब के भन्ने?
होइन, सरकारले भने चाहिँ गभर्नरले नमान्ने, अनि राष्ट्र ब्याङ्कले के अरे राष्ट्र ब्याङ्कले भने चाहिँ अनि सरकारले अर्थमन्त्रीले प्रधानमन्त्रीले मान्छ त, मान्नै पर्छ भन्ने छैन नि।
हेर्नुहोस् है, तपाईँहरूले चाहिँ चान्स पायो भने जथाभावी बोल्यो भने के हुन्छ? राष्ट्रपतिको आर्थिक सल्लाहकारले के गर्नु पर्यो? उनले माइक पाए बोलिदिए। अहिलेको यो चुच्चे नोट छाप्ने चाहिँ यो चाहिँ अनुपयुक्त हो भनिदिए उनले। कुरा त मैले भने उनले पनि होइन, त्यो त अनुपयुक्त नै हो, बेमौसमी बाजा हो भनेर मैले फेसबुकमा नि लेखेको छु, त्यो बेमौसमी बाजा हो भनेर। गर्न चाहिँ त्यहाँ नसक्ने, त्यो कालापानीमा र उता त्यो पारिपट्टि गएर आफ्नो चाहिँ केही गर्न जनगणना समेत गर्न नसक्ने कस्तो होला त्यो एउटा गाउँ, कुन त्यहाँ टिङ्करदेखि उतापट्टिको गाउँ कुन लिपुलेक हो,
ब्यास ब्यास।
ब्यास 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 जनगणना नै अब ए म त जनगणना मेरो देश हो, मेरो त हाम्रो बानेश्वरका ती 76जना, 276जनाले त 75जनाले त पुरा ताली ठोकेर गडगडाट गरेर बेलुकी पनि पुरा ऊ फोड्या हुन्, उनीहरूले च्याम्पेन फोड्या हुन्, यो त मेरो हो भनेर जनगणना, एउटा जनगणना अधिकृत मतदान न चुनाव गराउन सक्ने। फेरि चुनाव तिनी नेपाली हुनु भनेपछि तिनको पनि होला भोट हाल्ने अधिकार कि छैन? नेपाली हुँदैन भोट हाल्ने अधिकार हुँदैन? भोट हाल्यो होला, हाल्न मन थियो होला उनलाई पनि। त्यही त एउटा चिज छ, नेपाली जनता भएर बाँच्नुमा एउटा भोट हाल्न पाइन्छ डाइरेक्ट मतदान अध्यक्षसँग झगडा गरी गरी नै, अर्को एउटा पासपोर्ट दिएको छ त्यसले विदेश उड्न पाइन्छ। अरू त नेपाली भएर बाँच्नुको के छ र सार?
अरू केही होइन सर, नेप्से जति छ ब्याङ्कको इन्डेक्स पनि त्यति नै पुगोस्, सबै खुसी हुन्। मेरो त त्यही शुभकामना छ। नेप्से 2000 लगभग पुगेको छ, ब्याङ्कको इन्डेक्स पनि त्यति पुगोस्।
अब हेर्नु लक्ष्मबहादुर, अब मेरो त धेरै नै छैन, तपाईँहरू जस्तो 20वटा ब्याङ्क पनि हुँदैन, मसँग 3टा हो, दुईटा राजा प्रधानमन्त्री छ।
तपाईँको धेरै थोरै हुनु मतलब छैन, हामीले चाहिँ नेप्सेको इन्डेक्स जति छ ब्याङ्कको इन्डेक्स पनि त्यति।
मसँग धेरै हुँदैन क्या, मसँग 3टा मात्रै हो ब्याङ्क भयो भने 20वटा चाहिँदैन। दुईटा एकदम राजा र प्रधानमन्त्री, एउटा चाहिँ गृहमन्त्रीसम्म हुन लायक, अब गृहमन्त्री त नभनौँ, यस एउटा मन्त्री हुने खाले नै एउटा यसो उसलाई चाहिँ हात लिएर बसेको छु। बाँकी कुरो डाइरेक्ट फिनिस के सर।
होइन, आज
तैपनि त
आज जसपाबाट एउटा बिना विभागीय मन्त्री बनेका छन्, त्यस्तो त होइन नि हजुरको ब्याङ्क?
होइन, त्यो मन्त्री डाइरेक्ट मन्त्री घोषणा गरिहाल्छु नि मैले। क्वार्टर फोर रिपोर्ट आएपछि त डाइरेक्ट मन्त्री भनिदिइहाल्छु नि। क्वार्टर फोर आएपछि त म डाइरेक्ट मन्त्री घोषणा गरिदिन्छु क्या उसलाई। तर पूर्ण त पऱ्यो नि। अहिले यहाँ गठबन्धन मिलेको छैन कि, गठबन्धन अलि सङ्कटमा छ अहिले, गठबन्धनै सङ्कटमा छ। हेर्नु, साँच्चैको गठबन्धन ठगबन्धन। अब विराटनगरको हेरिहाल्नुभयो होइन, अब यता उसको हेरिहाल्नुभयो, सुदूरपश्चिमको सोढा रिसापको हेरिहाल्नुभयो, विराटनगरको हेरिहाल्नुभयो। अब यहाँ मध्य प्रदेशमा हाम्रो कुन राजीव झा कि के राजीव यादव कि के भन्ने, उहाँको अब धरापमा परिसक्यो, धरापमा परिसक्यो। अब केही समयपछि यो हाम्रो जमरकट्टल सरको धरापमा पर्छन्, धरापमा पर्छन्। यसले छोड्न साथ त फिनिस, डाइरेक्ट फिनिस। हाम्रो त्यहाँका पाँडे सर छैनन्, पाँडे सरले अलिकति तलमाथि गरिदियो भने त फिनिस। धादिङका पाँडे सरले अलिकति तलमाथि गरिदियो भने त फिनिस भइहाल्यो त्यो जमरकट्टल सर पनि।
पोर्टफोलियो त हरियो भयो होला नि त प्रकाश सर आज।
हजुर, अब त्यो त greenish greenish green, greenish green
portfolio.
Prakash दाई, के छ खबर?
होइन, ग्रिनिस ग्रिन होइन, ग्रिनिस ग्रिन होइन, dark green, dark green, dark green RBG, greenish green होइन, डार्क ग्रिन।
सेयर green is white.
ल ल, बधाई छ प्रकाश सरलाई।
कुरो त्यो हो क्या, हेर्नुहोस् आरबिजी। तर मसँग 20वटा स्टक चाहिँ छैन है, तपाईँहरूसँग 20वटै ब्याङ्क चाहिँ छैन है, म डाइरेक्ट भनिदिन्छु यो कुरा।
कतिवटा ब्याङ्क छ प्रकाश दाई तपाईँसँग?
तर थ्री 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 राजा, प्रधानमन्त्री र भविष्यको।
बजार धेरै राम्रो छ होइन प्रकाश दाई, के कसो हौ?
ह्यान्जो कतिलाई डुबाउनु भयो बजार राम्रो भन्दा भन्दै डुबाउनु भयो ह्यान्जो बदरले। ह्यान्जो बदरको भोइस जस्तो लाग्छ हो। ल अरू भन्नुहोस् ल।
यो बजार राम्रो छ भन्ने त यो हाम्रो हेन्जो बर्दरको त एक्सक्लुसिभ राइट नै भयो कि।
I stop here. अँ, त्यो त एकदम पेटेन्टै दिनुपर्ने जस्तो भइसक्यो अब।
प्याटेन्ट।
पेटेन्टै दर्ता गर्नुपर्ने भइसक्यो। ह्यान्जो ब्रदरलाई बजार राम्रो छ भने कतिलाई डुबाइसक्यो ह्यान्जो ब्रदरले, राम्रो छ भनेको छ।
मैले
पोहोरदेखि राम्रो भन्न थाले।
मैले त्यो गरिसकेँ है दाजु, त्यही भएर अलिकति तपाईँहरूले।
हजुर, पोहोरदेखि राम्रो भन्न थाले हो। मैले सुनिराखेको छु ह्यान्जो ब्रदरको त्यो साउन, पोहोर साउनदेखि राम्रो कि राम्रो छ कि राम्रो छ भन्न थाले हो।
हो नि, जे होस् राम्रो त कहिलेदेखि थियो भन्दाखेरि प्रकाश दाई, अब अक्टोबर नोभेम्बरतिरदेखि थियो होइन।
हजुर।
अब अलिअलि यसो माथि तल, अब मार्केट अझै अब बुम बुम हुनेवाला छ है। यसो विचार गर्नुपर्छ नि दाइ। के छ हौ खबर अनि तपाईँको यार? दाइलाई यसो यस्तो साह्रो निचोर्नु भएन है, हाम्रो यहाँ दाजुहरू सबजना मिलेर यार।
होइन, त्यस्तो निचोरेर यिनीहरूले निचोरेर होइन, यिनीहरूले निचोरेर होइन, यी फेकेहरूले नि सुन्नु सुन्नु सुन्नु, यी फेकेहरूले निचोरेर म निचोरिन्छु होला त?
प्रकाश दाइलाई र्याल सिँगान पारेर चाहिँ नि, प्रकाश दाइलाई र्याल सिँगान पसिनै सोरी पारेर त्यसरी राख्नु भएन क्लब हाउसमा, हाम्रो एकदम रेस्पेक्टेड दाजु।
What do think ह्यान्जो brother, what do think?
कहाँ अघि त एकछिन तपाईँलाई त अनि एकछिन हल्का गाह्रै बनाएको थिएँ है दाजु।
होइन भने आज पाँचवटा रुम त 100% खुल्छ होला, बेलुकासम्ममा पाँचवटा रुम त खुल्छ होला।
कहाँ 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 लक्ष्मण?
अब कहाँ कहाँ खुल्छ नि दाइ, खुल्न त खुलिहाल्छ नि। आज मार्केट अलिकति बढेपछि रुम खोल्नै पऱ्यो नि, यो त यहाँको उयो हो नि, यो संस्कारै हो।
त्यो पनि एउटा कुरा भयो।
ए, हाम्रो यो क्लब हाउसको रुम होइन?
अर्को कुरा अब जस्तो अब लक्ष्य दाई, अब बजेटको प्रक्रिया सुरु भयो, अब राष्ट्र ब्याङ्कले इभन सल्लाह सुझाव दियो होइन। अब बजेटमा आउला नआउला, त्यो एक्सनमा जाला नजाला त्यो छुट्टै कुरा भयो। जस कुरो त उठ्यो नि त। जे भने मान्छेका कान चाहिँ ठाडा भइरहेछ नि अब मार्केटमा, जस अब ओहो के हुनेवाला छ भने जस्तो समथिङ केही होइन। तर त्यो एनआरएनलाई नेपालमा लगानी गर्नको लागि सहजीकरण गर्ने भन्ने कुरा म नेप्सेमा यो मार्केटमा लाएदेखि सुने हो मैले है। पहिला कहिलेदेखि सुरु भएको यो कुरा थाहा छैन, तर म लागेको 13-14 वर्ष भयो होला। त्यति बेलादेखि ल यो एनआरएनलाई नेपालको मार्केटमा छिराउने भन्ने कुरा चाहिँ त्यति बेलादेखि उठ्या हुन् है। अब एक्सनमा कहिले जाने हो भन्ने कुरा मात्रै हो क्या। अब कामै गर्ने हो भने त त्यो यति वर्ष लाग्थेन होला होइन। अब दफा उपदफा नियम बनाउने, ऐन संशोधन गर्ने अथवा के नयाँ बनाउने त्यही केही होला होइन। अब त्यो गर्ने हो गरौँ ल भनेर तात्ने हो भने त त्यो त ओभरनाइट हुने कुरा हो नि त, नियम बनाउने कुरा त होइन। अब तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेर काम गर्नु केही छैन, कुरो मात्रै गरेर कहाँ।
ए अलेक्जी सुन्नु, त्यो एनआरएनलाई ल्याउने भन्ने त पहिलादेखि एनआरएनलाई खालि एउटै समस्या चाहिँ के भने हाम्रो पुँजी बजार लगानीकारलाई उनीहरूले चाहेको बेलामा लान पाउँछन् कि पाउँदैनन् भन्ने चाहेको बेला लाउन पाउने गरिदिउँ त, अनि ठिक छ त, आएर लगानी गरौँ न, हाम्रो नेप्से नि बढ्छ डाइरेक्टली इन्डाइरेक्टली त हामीलाई फाइदा, सरकारलाई कर तिर्दा हुन्छ,
हो, ठिक छ। बरु एनआरएनलाई हजुरले धेरै
अनि प्रकाश सर,
सरकारलाई कर तिर्ने हजुर।
धेरै ट्याक्स लिनु अथवा के गर्नु होइन, तर
अहिलेको सुझाव पनि त्यही हो नि त दाइ।
होइन, अब लान पाउने गरिदिउँ कि उनीहरू हाम्रो देशमा त सरकार ट्याक्स त तिरिरहेकै हुन्छ, कर्मचारी हुन्छन्, काम हुन्छ, यताउता हुन्छ, सबै इन्डाइरेक्ट बेनिफिट त हुन्छ नि त कन्ट्रीलाई।
त्यो त्यो जरुरी छ।
उनीहरूलाई जसरी आउँछ त्यसले।
अघि राष्ट्र ब्याङ्कको कुरा सुन्नु भएन? राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि, राष्ट्र ब्याङ्कले के सेबोनले मन्त्रीले जसले नि त्यो भन्ने कुरा के हो भने अब वास्तविक क्षेत्रको इन्डस्ट्रिजहरूलाई अब यो के अरे पुँजी बजारमा भित्राउनु पर्यो होइन भनेर त्यो भनेको भनेै छन्। अब हामीहरूको लागि नि त्यो राम्रै कुरा हो नि, जस्तो अब एनसेलहरू अथवा डाबरहरू होइन, अब चौधरी कि अब कुनै राम्रो राम्रो कम्पनीहरू जुन लिस्टेड भएको छैन त्यस्तोहरू लिस्टेड भयो भने लगानीकर्ताको लागि ठिकै हो। तर पोइन्ट is हजुरको सप्लाई चाहिँ एकदमै देखिराख्ने सरकारले होइन, त्यसको डिमान्ड बढाउने कुरा खोइ भने के लगानीकर्ता भित्राउने अथवा पैसा धेरै भित्राउने, त्यो जस्तो अब 10 कित्तेवाला नीति ल्याएर लगानीकर्ता धेरै बनायो अथवा टिएमएस हजुरको अनलाइन मेरो सेयरबाट यो लगानीकर्ता अब धेरै भयो होइन, तर पैसा पनि बढाउनु पऱ्यो कि पैसा ल्याउने अब त्यो पैसाको फ्लो कसरी बढाउने हो त्यतातिर ध्यान दिनु पऱ्यो क्या सरकारले। अब इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई अब अलिकति त्यता अब टार्गेट गर्ने हो कि अथवा फरेन इन्भेस्टमेन्टलाई टार्गेट गर्ने हो कि, सबभन्दा पहिला त अब एनआरएनहरूलाई नै होला। अब त्यो भन्नको लागि जति सजिलो छ उनीहरूलाई त्यो एउटा सजिलो रुट दिनु पर्यो, लगानी गर्न जति सजिलो छ लानको लागि नि त्यति नै सजिलो होस् भन्ने टाइपको एउटा बनाउनु पर्यो नि। मान्छेलाई छिर्नको लागि सजिलो, निकाल्नको लागि एकदमै गाह्रो भयो भने त कसले लगानी गर्दैन।
होइन, कुरा चाहिँ अब कुरा चाहिँ हेर्नु अलेक्सी, होइन अलेक्सी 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 सुन्नु सुन्नु अलेक्सी, कुरा चाहिँ त्यतिमा मात्रै सीमित छैन क्या। हाम्रो एनआरएनहरू हामीले जति जसरी सोचेका छौँ नि, एनआरएनहरू भनेको तपाईँ हामीभन्दा बुद्धि धेरै थोरै अलिक धेरै बुद्धि भएकै होलान्, व्यापार बिजनेस जानेकै होलान्, विदेशमा सबै सारा संसार देखाएको छन्, अलिअलि धेरै जानेकै होलान्। अब तर जुन बेलामा उनीहरू यहाँ नेपाल छोडेर गए त्यो बेला त उनले के भनेर छोडेर गएको थिए भने नेपाल मलाई चाहिँदैन, यस्ता फोकटिया कन्ट्रीमा बस्दिनँ भनेर गएको थिए। तर बिस्तारै उनीहरूलाई नेपालप्रति माया चाहिँ उनीहरू त्यहाँ अमेरिकामा गाडी चढेर हिँड्दा नि नेपाली गाना नै ए म त यो हाम्रो नेपाली दोहोरी गाना सुनेर हिँड्छन् हेर्नुहोस्। नभए त तिनीलाई त्यही अमेरिकन गाना सुन्नुपर्ने, अमेरिका गाना खान सुन्नुपर्ने, तिनीहरू त रेस्टुरेन्टमा खान गयो नि तिनीहरूले यो इन्डियन रेस्टुरेन्टमा गएर त्यो रोटी सब्जी यस्तो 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 भात यस्तो यस्तो खान्छन् हेर्नुहोस् नेपालीहरू। उनीहरू नेपाल फोकटिया देश चाहिँदैन भनेर गएका हुन्। अब अहिले एनआरएन जुन पक्नु न पक्नु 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 न, लक्ष्मण त सकेकै छैन क्या, लक्ष्मण त सकेकै छैन भने
कति तपाईँ त्यतिकै फोकटिया चाहिँदैन तपाईँ यहाँ मान्छे मार्ने, मान्छे घर घरमा हटाइदिने, अनि गएको बम पड्काइदिने घर घरमा, त्यसरी गएको कति
लक्ष्मण त सकेका छैन क्या, पक्नु न पक्नु, दिव्य ज्ञान सकेका छैन। अनि त्यसपछि उनीहरू त्यति सजिलै आउँदैनन् क्या यहाँ। उनीहरूलाई चाहिँ उनीहरूको उता बन्दोबस्त भइसकेको छ, उता अमेरिका बेलायत जहाँ जहाँ छन् तिनीहरू सबैको बन्दोबस्त भइसकेको छ, उनीहरूलाई यहाँ आउनुपर्ने जरुरत छैन। तर उनीहरूलाई एउटा चिज चाहिँ के छ भने म नेपाल भन्ने म जन्मेको ठाउँ आफ्नो ठाउँहरू जान चाहिँ they are really interest. के भन्दा बाल्यकाल त उनले यही बिताछन्, यहीँ बागलुङमा, यहीँ तनहुँमा, यहीँ अर्घाखाँचीमा, यहीँ अब बिताछन्, यहीँ यतै त यहीँ यस्तोमा बिताछन्, गोर्खामा यहीँ बिताछन्। उनीहरूलाई आफ्नो ठाउँमा जान रहर लाग्छ, आउने बाटो पनि चाहियो। अनि नेपालमै इन्भेस्ट गऱ्यो भने पैसा उता यता र उताको चाहिँ लान पायो भने त उनीहरूलाई के मतलब, उनीहरू त्यहाँको नास्दाक स्टक एक्सचेन्ज भन्दा त नेप्सेले धेरै रिटर्न दिन्छ नि, नेप्सेमा अलिकति उ गर्न सक्यो भने त उनीहरूलाई धेरै फाइदा छ नि। तर पैसा लाने आउने बाटो चाहिँ क्लियर गरिदिनु पऱ्यो क्या, त्यहाँ रोकटोक गर्नु भएन। मैले भनेको थियो।
त्यो मात्रै होइन प्रकाश सर, अब जस्तो एनआरएनले यहाँ लगानी गरेर भनेर भन्यो, एउटा आइपिओ निष्कासन गर्नलाई यहाँ तपाईँको 3 महिना 4 महिना भइसक्यो क्युमा बसेको, त्यहाँ चाहिँ प्रमुख छैन, प्रमुख छ, एउटा प्रमुख नियुक्ति गर्न सक्दैन। अब कुनै उद्योग दर्ता गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ बिचमा दलाल लगाएर तपाईँको महिनौ दिनसम्म लाग्छ, यो लिएर उसले त्यो कागज भएन र यो कागज भएन, यस्तो झन्झटिलो छ कि यो झन्झटिलो प्रथा चाहिँ हटाउनु पर्यो। अनि प्रमुखहरू खाली भएको विदिन एक हप्ताभन्दा छिटोमै नियुक्ति गर्नु पर्यो। यहाँ त महिनौ दिनसम्म प्रमुख हुँदैन, अनि केही काम गर्नुपर्ने प्रमुखै छैन, सरकारले नियुक्ति गरेको छैन भनेर भनिदिन्छ, अनि सरकार पनि त्यस्तै छ। अनि यस्तो देशमा कुन चाहिँ लगानी गर्न आउला सर?
अब हामीले वान डोर पोलिसी त भनेका छौँ, हेर्नुहोस् उद्योग दर्ता भन्दा वान डोर पोलिसी भनेका छौँ, तर that itself is not sufficient के। हामीले यो उद्योग दर्तामा जसरी वान डोर पोलिसी भन्छौँ नि, हामीले वन मन्त्रालयमा त्यस्तै वान डोर पोलिसी नै बनाउनु पर्ने छ। यहाँ त्यहाँ अब सबै यी सुन्नु,
अब तातो कुरो आयो प्रकाश सर, तातो कुरो म भनिहाल्छु नि, हजुरहरू छलफल गर्नु होला।
ल ल ल ल ल ल ल भन्नुहोस्, ल भन्नुहोस्, खट्काउनुहोस्,
तातो ब्रेकिङ। अब हामीले एकदम चर्चित पनि भएको भएर समाचार एकदम तात्तातै पढ्न मन लागेको। चर्चित ब्रोकर नम्बर 20बाट चिनिएको सिप्ला सेक्युरिटिज लिमिटेड विरुद्ध नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा उजुरी दर्ता भएको छ। नेपाल स्टक एक्सचेन्जमा आज उक्त उजुरी दर्ता भएको बुझिएको छ। उजुरी बजारकै एक ठूला लगानीकर्ताले गराएको नेप्से स्रोतले अर्थ संसारलाई जानकारी गराएको छ। ब्रोकरले 10 करोड माथिको रकम भुक्तानी नदिएको भन्दै उजुरी परेको स्रोतले जानकारी दिएको छ भनेर अर्थ संसारले यो समाचार प्रकाशन गर्यो। अब यी ठुला लगानीकर्ता भनेका को हुन् र 10 करोड भन्दा बढी भुक्तानी किन दिएन सिप्लाले 20 नम्बरले भन्ने कुरो गम्भीर कुरो आएछ। ल यति कुरा भने अब तपाईँहरू छलफल गर्नुहोस्।
भन्नुहोस्। मलाई पनि थाहा छैन यो बारेमा, मलाई थाहा छैन, तपाईँहरू भन्नुहोस्। I stop here, मलाई थाहा छैन।
अग्रवालजीको हो, अस्ति भनेको थिएँ हाल्छु भनेर।
हो, भन्न त सुनेकै हो, मैले नि सुनेको थिएँ उसमा हाल्छु भनेर, तर आज हालेको चाहिँ उसैले हो कि अरूले हो भन्ने कुरा छुट्टै अब त आउला नै होइन।
अनि उहाँले त 20 नम्बरलाई चिन्दिनँ भन्नुहुन्थ्यो त, कता हो?
तर अस्ति क्लब हाउसमा आएर भन्न चाहिँ भनेकै हो।